ल हाम्रो नेपालदेखि आएको भाइ भेट भयो।
ढोक गर्छु दिदी, ढोक गर्ने हो कि होइन?
नमस्ते। कहाँ गएको नि ल? 오늘은 멋있어요.
मैं वेटर हूँ।
यहाँ आएर फर्स्ट स्यालेरी कति थप्नुभयो?
फर्स्ट स्यालेरी अब 23 लाख चाहिँ बेसिक थियो, त्यही 30 लाखको आसपास थियो भनौँ। मेरो याद होइन र ठुली पानी परेको।
ल त यही हो, यही गर्नु मात्रै आउँछ। ए छुत्तुरी।
अनि त्यो भ्लगहरू सबै याद छ, अहिले सोध्नुहुन्छ भने नि याद छ मलाई कुन भ्लगको कहाँनिर के भएको थियो भन्ने।
हेलो गाइज, नमस्ते, 안녕하세요 सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु and welcome to my another vlog. So आजको भ्लग चाहिँ हाम्रो हाक्केमा आइसकेको छौँ हामी। अनि यता हाम्रो सरला दिदी। हेलो सरला दिदी, 안녕하세요.
पछाडि
공부하세요. 열심히 공부해야 हामीले त। हामी यहाँ के नाच्नु मात्रै आउँछ र भनेको पढिहाल्छ नि दिदी।
पढ्नु त
अनि दिदी आज कस्तो राम्रो भएर आउनुभएको छ है।
भोक लाग्यो, तिमी पनि त राम्री भइरहेको छौ।
भोक लाग्यो दिदी त। अनि आज यो कलरले कस्तो राम्रो देखेको छ। क्लासमा चाहिँ हामी तिनजना आइपुगेको छौँ। फर्स्टमा अरू नै आउनुभएको छ, तर हामी क्लासमा चाहिँ यहाँ हामी मात्रै छौँ तिनजना। कस्तो हुप्प परेको है, हुप्प परेर कस्तो गन्ध आएको क्या। आज हाम्रो क्लासरुम पनि हल्का देखाइदिन्छु ल तपाईँहरूलाई। अब हाम्रो धेरै दिन छैन। यहाँ यता पढाउने भइहाल्यो। यस्तो छ क्लासरुम, तिन ठाउँमा बस्न मिल्ने। अनि यता हाम्रो सर हुनुहुन्छ। सर 선생님, 오늘 뭐
हजुर हजुर।
ए यहाँ त हुँदै Speaker छैन रहेछ होइन?
공부해요?
오늘은 뭐예요?
오늘은 공부 안 하면 안 돼요?
오늘은 오늘은 노래하면서
선생님, 한국말로 좀 이야기해 주세요.
몰라요.
몰라요?
몰라요만 알아요.
이렇게 하면 안 돼요.
कसको?
खै कसको कसको। अनि हाम्रो बाहिरको नजारा चाहिँ एसी एउटा यहाँ छ, एसी त्यहाँ छ एउटा होइन। बाहिर यता यस्तो छ। अस्ति म यहाँनिर बसेर टिकटक बनाइटोलेँ होइन, अनि सरले देख्नुभयो। यो किरा सुन्नुभएको छ? यो किरा कराएको हेर्नुहोस् न, जता पनि कराउँछ भने दिमाग खराब, पान पराग भने जस्तै हो। बाल्कनी पनि छ। बाल्कनी कस्तो दामी छ नि। वाउ, ल हेर्नुहोस् न क्या दामी देखिन्छ यहाँबाट है। साउन्ड चाहिँ अलिक इको आइरहेछ। यता चाहिँ इन्जिनियरिङ फिल्डको हो कि क्या हो। बिल्डिङ त कति धेरै क्या, my God. हाम्रो नेपालको हेर्नु साइन्स हल चाहिँ त्यता रहेछ। तर लास्ट गर्मी रहेछ यहाँ त, हुप्प परेको my God, हावा नआउने रहेछ। हाम्रो 선생님 आइसक्नुभयो क्लासमा।
एक्जामको होइन, मेरो चाहिँ अब सके होइन, अर्को 27को 7मा मेरो कम्प्युटर जानुपर्ने हो क्या।
선생님 आज ह्यान्डसम देखिनु भएको छ, कपाल काटेर चिटिक्कै भएर आउनु भएको छ।
अनि मेरो 5मा सेसन सकेको छ, अनि 5मा मैले एप्लाई गरिराखेको हो क्या।
선생님, वा 오늘은 멋있어요.
होइन, भिजा चेन्जको लागि 5मा। अनि गऱ्यो भने भ्याउँछ त भन्ने।
कपाल काटेर आएछन् चिटिक्क परेर। आमामा दुईजना हिरोहरूले पढिरहेछ अगाडि गएर
많이 있죠. 경제 문제에 대해 자주 이야기하거든요.
यो कन्भर्सेसन।
경기가 좋아야 취업이 잘 되니까 늘 신경을 쓰고 있어요.
와, 멋진 태도예요. 저도 앞으로 경제에 더 관심을 가져야겠어요.
그렇게 말이에요.
म त चिन्तित।
A few moments later.
ल साथीहरू, हाम्रो चाहिँ खाना खाने ब्रेक भइसकेको छ है दिदी। खानामा अनि के खाने अरे आज हामी?
पर्खिँदैछौँ हामी बिरयानी।
बिरयानी चाहिँ हाम्रो कसले ल्याउने रे?
त्यो बङ्गलादेशको साथीहरूले
उनीहरूले बनाएर ल्याउने रे रुमबाट भनेर पुरा कराई कराई भाँडामा बोकेर ल्याउँदैछ।
बनाएर ल्याउँदैछ। हामी चाहिँ
आउटफिट अफ the day आज हाम्रो
मेरो त
दिदी होची भएर अलिक देखिन्छ। ल अब देखिन्छ। ल आज चाहिँ हामी पुरा कालो र सेतो सर्ट्स लगाएर आएको छ होइन।
सर्ट्स लगाएर आएको छ।
टी सर्ट मैले यस्तो फिटिङमा लगाएको छु, दिदीले चाहिँ हल्का लुज लगाउनु भएको छ।
मैले चाहिँ
तर दिदीलाई यो कलर कस्तो म्याचिङ गरेको छ है, ग्रिन र व्हाइटमा क्या, व्हाइटमा नि लाइटिङ गर्दा दामी देखिन्छ क्या।
ग्रिन कलर हो। Thank you.
अनि दिदीको क्याप चाहिँ झोलामा होला सायद।
झोलामा छैन, घरमै छोडिरहेको थिएँ।
झोला छैन?
बिहान उयो लागेको थियो नि त, कुहिरो लागेको थियो। अनि
ल घुम्नु आउनु।
कुरेको कुरै भयो क्या, बिरयानी बनाएर ल्याएको छ अरे भनेर लु खाइदिउँ न त हामी नि भनेर होइन।
पर्खिरहेछु
अब क्लासकै साथीहरू खाओस् भनेर बनाएर ल्याएको होला, हामी पनि खाइदिउँ न, के छ र दिदी।
बिचराहरू। त्यही त, केही हुँदैन खाँदैमा भने।
अब क्लास पनि धेरै छैन पो।
दुई दिन दुईचोटि बाँकी छ, त्यसपछि त आफ्नो आफ्नै धुनमा कहाँ हो कहाँ हो, म यता।
धुनमा कहाँ हो कहाँ हो, तिमी उता म यता साइला। यहाँ हेर्नुहोस् ल, यति ठुलो भाँडामा बनाएर लिएर आएको आम्मा नि।
Oh my God! Wow!
आपने बनाया है?
मैं तो नहीं बनाता हूँ ना।
खाना जानता है आप तो सिर्फ। दिदी खानुहुन्छ होइन त बिरयानी?
खान्छु नि, कति मिठो देखिरहेछ नि।
ल है, बिरयानी आइपुगेको छ। अनि पार्वतीलाई बिरयानी खासै मन पर्दैन रे, त्यही भएर हामी दुईजना खानु लागेको छौँ। अनि अस्ति बहिनी पनि आएको थियो नि त, अनि बहिनीलाई बिरयानी मन पर्यो भनेर।
आपकी दोस्त की तरह जिसने याकसु किया था कि बिरयानी बना के लाओगे, वो
याक्सो खान्छ
को? अनि उता उता हाम्रो अर्को साथी
याक्सो गर्ने मान्छे कहाँ गयो?
ये मैंने बनाई है।
हुनुहुन्छ। आपने बनाया है?
हाँ,
वाह, आप तो सेफ है। बिरयानी अन the प्रोसेस छ है यहाँ।
हामी पनि घरमा बनाएर खाने। ए, कसरी कसरी बनाउने सोध त।
कति मेहनती हो आमामा। बिरयानी कैसे बनाता है सेफ जी?
बिरयानी चिकन और उसको पहले उसका कढ़ी बनाएंगे। कढ़ी बना के फिर उसको चावल बॉयल करते हैं। चावल बॉयल करने के बाद फिर उसको चावल डालते हैं, दम लगाते हैं। दम लगाने के बाद फिर जब ये सारा बादाम पिस्ता जो होता है ना,
भाई तो
कढी, कढीमा के के लाउँछ?
हाँ, कढ़ी बनाने के बाद चावल डालते हैं। फिर उसके बाद जो है ना बादाम पिस्ता अगर आप डालना चाहो वो अंदर डालते हैं और फिर ये बनता है।
वाह, बास्ना कस्तो मिठो आयो।
आप ये खाएंगे फिर आपके मुंह में पानी आएगा, फिर आपकी फिंगर पे लगा होगा आ, आ करेंगे।
नहीं, हम लोग चम्मच से खाएंगे।
आप लोग चम्मच से खाएंगे, फिर आप चम्मच कैसे करेंगे, ऐसे वो साफ करेंगे ना।
ओके ओके, खाकर पता चलेगा त। हामी पनि खाने मात्रै होला, खाना सर्भ गर्ने मान्छे हो।
ये हो गया रेडी।
ल,
हाँ, मैं वेटर हूँ।
त्यसो हो।
इतना सा खाओगे तो फिर पैसे देने पड़ेंगे।
इत्ताका।
ये इतना का जो है ना,
अनि
ज़्यादा नहीं, ज़्यादा नहीं, बस थोड़ा सा।
फिर इतना सारा क्या होगा भाई, इतना सारा क्या होगा?
क्या,
इधर फ्रिज में रख के जाते हैं, हम लोग फिर से खाते हैं।
हाँ ना,
ऊ छैन किनी फुङदारी अप्छ है,
हाँ ऑप्शन
नहीं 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 नहीं,
आप नहीं मोटी होती।
अब मोटी होने की चिंता नहीं है, ज़्यादा नहीं खा सकती
फुङदारी प्याक गरेर घरमा लानु पर्यो।
आप खाओगे?
आप।
हम देखेंगे।
खा लीजिए, इतनी प्यार से बनाए हैं।
बहुत बहुत।
खा लीजिए, आप बोले तो हम खा लीजिए।
इसके लिए मैंने रात को सारा कुछ तैयार करके सोया था।
ओ 감사합니다.
मैंने बहुत
वाह,
수고 많이 하셨어요.
मेहनत की है इस पे।
इतनी तकलीफ की जरूरत नहीं थी।
어서 오세요.
वो ना आपको उस दिन दोस्त ने बोला यकसु करो।
इसने बोला था
हाँ,
हाँ, आपने बोला था ना यकसु करो, तो हमने
감사합니다.
약속 잘 지켜야 돼요.
यकसु,
약속 गर्नुभएको थियो नि त दिदीले।
वो उस उनको भी बुला लेना था फायदा को।
कतिजना हो? खाना पनि सुरु गरिसकेर उता
थोड़ा थोड़ा इधर ही रख दीजिए, मैं शाम को भी खाऊंगा, खा के जाऊंगा।
दिदीलाई खानु।
ये तो बहुत है, ये सुबह भी खा
मिठो छ?
आज सारी रात खाऊंगा, आज तो घर में बनाया ना,
मिठो छ?
मिठो रहेछ।
हो,
आज तो घर में ही
많이 드세요.
맞아요? 맛있어요? हाँ यार, तो करो।
Let's try guys.
वो हबीब भाई को बुलाएंगे हम।
घर में काम चल रहा है।
काम चल रहा है।
आलू भी सोचा नहीं।
आपका भी सिकतांग होना चाहिए, सिकतांग होना चाहिए आपका भी।
क्या
मैं वही बोलता हूँ उसको।
F2 visa करा के ना यूनिवर्सिटी के सामने मैं बनाऊंगा।
और हमें भी हलवा दे दीजिए।
मैं अल्बा नहीं, मैं कहता हूँ आप मेरे पास आ जाओ, आप नेपाल के कस्टमर लेके आना पाकिस्तान में।
Okay done.
अभी मैं F2 कराऊँ, ये तीसरा पास हो गया ना सामदंगी, फिर F2 कराऊंगा।
अच्छा, अस्ति खाएको भन्दा मिठो छ है होटलको भन्दा।
A few moments later.
यहाँ चाहिँ बिहाइन्ड the scene हुँदैछ है।
भयो त अनि। हाम्रो चाहिँ अहिले क्लास स्टार्ट भइसक्यो, अब 1 बजिसक्यो। सर आउनुभएको छैन, त्यही भएर हल्ला गरिरहेछन् सबै बुढाबुढीहरू होइन।
괜찮아, 다 먹어।
हाम्रो अहिले रेस्ट टाइम भइरहेछ।
मासु काट्ने कम्पनी कि अनि हजुरको चाहिँ उता होइन।
पहिला चाहिँ सँगै गरेर दाइसँगै।
म घुम्ने कुर्सीमा बसिरहेको छु। सरर लाएर।
J항공, M항공 순으로 나타났습니다. 라고 이렇게 설명을 했네요. 이거는 뭐 크게 어려운 건 없죠.
ल हामी अब सादे पोङको बारेमा यसो हेरौँ साथीहरू।
안녕하세요. 도알남 이동훈 전문가입니다. 2019년 우리나라에서 일을 하고 있는 외국인 근로자가 236만 명, 통계에 잡히지 않는 수가 9만 원 우리 산업 현장에서 일을 하고 있습니다.
건강.
특히 중소기업이나 건설 현장에서 외국인 근로자가 없으면.
अहिले चाहिँ हाम्रो 2:50 को ब्रेक टाइम, यतिकै बसिरहेछौँ पुरा मोबाइल चलाउँदै। अरू सबै बाहिर, कोही पनि छैन। ल ल हाम्रो सन्सेङनिम पनि रहेछ त्यहाँ। वा वा वा,
요인 구조에 따라 발생 가능한 사고 위험을 논의합니다.
ताली बज्यो ताली बज्यो। अँ आफ्नै पो देखाएर रहेछ पर त।
이렇게 여기 있어요.
हो त्यो बिचको यो बाक्स लाउँछ नि ऊ
여기 있나요,
3개 이상의 항목을 파악하고 좌표로 작성할 수 있도록 합니다.
सन्सेङनिम हेर्नु है, त्यहाँ देखाउने सिकाउने मान्छे सन्सेङनिम रे। कहाँ गयो खोइ? ऊ त्यो माथि भएको लिडर जस्तो देखिने,
위험성 추정은 파악한 위험 요인의 중대성과 가능성을 곱하여 값을 산출합니다.
देखेन के,
장소, 가능한 재해를 빠짐없이
देख्दै देखेन।
만약 동점 항목 위험 요인을 최대 사항을 도출합니다.
खोइ
겨울에 찍어가지고.
छैन त। एउटा मुभी लाउनु पर्छ अब। मेरो च्यानलको भिडियो हेरिदिनु सबैजनाले।
के हेर्ने?
मेरो च्यानलमा गएर भिडियो हेरिदिनु सबैजनाले। ल हामी चाहिँ भने अहिले गाडी कुरिरहेछौँ सिजाङ जानको लागि। आज दिदी आउनु भएको छैन, त्यही भएर हामी अब बसमा जानेवालामा छौँ होइन। हाम्रो गाडी आइपुगेको छैन बस, त्यही भएर हामी बस कुर्दैछौँ। अनि गर्मी भएर छाता ओढेको चाहिँ घाम आउँछ क्या उताबाट, त्यही भएको भएर। ल हामी आइपुगिसक्यौँ बजारमा। अनि हामी सामान एकछिन यहाँ किनमेल गर्नु छ। त्यहाँबाट चाहिँ अर्को मेन कुरा के गर्नु छ भने आज चाहिँ म मेरो सब्सक्राइबर नेपाली भाइलाई भेट्नेवालामा छु, नेपालदेखिको मेरो भ्युवर्स होइन। सो हामी यहाँ किनमेल गर्छौँ एकछिन। ल हाम्रो नेपालदेखि आएको भाइ भेट भयो, नमस्ते।
ए ढोक गर्छु दिदी, ढोक गर्ने हो कि?
कहाँ गएको नि? ल ल भाग्यमानी।
होइन होइन, लक बन्द रहेछ क्या ठ्याक्क।
अँ भ्लग बनाएको के छ हालखबर?
ए उहाँ साथी,
अँ मेरो साथी दिदी, सँगै पढ्ने दिदी,
ए नेपाली होइन?
नेपाली हो।
ए
के छ खबर अनि? कोरिया आएर दुब्लायो कि क्या हो?
आज ठिक छ, 4-5 किलो वेट घटिसक्यो नि।
हो र? मै नि गर्मी लास्टै छ है।
सबै खाइदियो घुरिहाल्यो।
ल हामी चाहिँ यहाँ नेपाली रेस्टुरेन्टमा आएको छौँ। हामी तिनजना आएको, यता भाइ दिदी अनि म। हामी के खानेवालामा छौँ दिदी?
चिकन चाउमिन।
चाउमिन अनि मोमो होइन?
मोमो नै खाने?
भाइ मोमो खाने भन्नुभयो होइन?
झोल मोमो।
ए झोल मोमो ल।
झोल मोमो? ओके ल। अनि कोरिया कस्तो लाग्यो तपाईँलाई?
कोरिया अब सोचे जस्तै भनौँ, किनभने अब उताबाट आउँदाखेरि नै माइन्ड मेकअप थियो एकदम, काम यस्तै फिनिल हाउसमा बस्नुपर्छ, काम यस्तै गर्नुपर्छ भन्ने। अनि मलाई त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो फरक चाहिँ केही पनि भएन, सेम नै हो सबै कुरा। अनि यहाँ आउँदाखेरि थाहा थियो मलाई अब रुम पनि एडजस्ट गर्नुपर्छ भन्ने लागिरहेको थियो, तर भयो एक्लै बस्न पाइयो, प्राइभेसी मेन्टेन भयो, त्यही ठुलो कुरा हो। ठ्याक्कै फेरि तपाईँकै ठाउँमा पऱ्यो नि त मेरो पनि, अनि कम्पनी पनि सेम पऱ्यो फेरि ताल्की ताल्की। अनि त्यो भिडियो सुरुदेखि त्यो हेरेको थिएँ नि त मैले, तपाईँको त्यो कसरी पातहरू टिप्ने, त्यो अरू काम कसरी टिप्ने तरिका त्यो सबै हेरेको थिएँ। अनि इजी भयो भनौँ धेरै कुरा, प्रसिद्ध लामा दिदीले गर्दा।
अनि गर्मी कतिको भयो त हाउसमा काम गर्दाखेरि?
गर्मी अझै यो अब नेपालमा बसेर एक्सपिरियन्स गरे भन्दा डबल छ अहिले यहाँ चाहिँ, त्यस्तै छ।
तपाईँको घर कहाँ भन्नुभयो नेपाल?
दाङ जिल्ला।
दाङ जिल्ला।
हजुर,
दाङमा कतिको गर्मी हुन्छ त?
दाङमा त्यही हो 30देखि 35 नै हो आजभोलि त, तर यहाँ त्योभन्दा पनि धेरै एक्सपिरियन्स गर्नुपर्छ।
अनि साउसाउनी कस्तो छ नि हजुरको?
साउसाउने अब यो भिडियो त नपुगोस् त्यहाँसम्म, साउसाउनीसम्म बुझ्दैन।
पुग्दैन।
सेवा सुविधा चाहिँ राम्रो छ, तर काममा त्यही हो, अब जति गरे नि पुग्दैन यिनीहरूलाई, जति छिटो गरे पनि अझै छिटो गर्नु पऱ्यो भन्ने हुन्छ। अनि बानी नपरे त्यही हो, सुरुमा आजभोलि त डेली नयाँ काम हुन्छ नि त, मेरो लाइफै नयाँ नै हो सबै कुरा। जाडोमा बानी परेको थियो काम गरेर, अनि गर्मीमा फेरि आजभोलि रोप्ने जोत्ने त्यही हो। अनि त्यस्तो नयाँ नयाँ काम छ, सिक्ने क्रम छ अझै पनि भनौँ।
म भाइको इन्टरभ्यू लिँदैछु ल पुरा। भाइलाई अब हाम्रो एकदमै के भन्छ प्रचलित क्वेसन सोध्छु म। तपाईँले नेपालमा जब गर्नुभएको थियो कि नै?
होइन, कहाँ जब गरेको छैन, 12 सकेर।
यहाँ आएर फर्स्ट स्यालेरी कति थप्नुभयो?
फर्स्ट स्यालेरी अब 23 लाख चाहिँ बेसिक थियो। अनि म त आउँदाको अर्को दिनदेखि नै लगभग 3 घन्टा 4 घन्टा ओभर टाइम थियो, त्यही हो 30 लाखको आसपास थियो भनौँ। फर्स्ट।
नेपाली साथीहरू कतिजना छन् नि?
कम्पनीमा चाहिँ एकजना दाइ हुनुहुन्छ, अनि त्यति भनौँ। अहिले चाहिँ बाहिर साथीहरू त हुनुहुन्छ, तर कम्पनीमा चाहिँ एकजना दाइ मात्र।
जे सुरुमा आउनुभन्दा साथीहरू बन्यो अहिले नयाँ।
नयाँ साथीहरू धेरै भयो। अनि उताबाट सँगै पढेका नै पहिले आउनुभएको थियो, त्यहाँहरू पनि हुनुहुन्छ नजिक नजिकै, त्यही भएर
भाइले चाहिँ मलाई सुरुमा आउनदेखि नै मेसेज गर्नुभएको थियो कि मेरो नजिकै भएर।
मैले खासमा सुरुमा 3 वर्ष अगाडि नै मैले युट्युबमा कमेन्ट लेखेको थिएँ। मैले उहाँको त्यो नेपाल टु कोरियावाला भ्लगमा कसरी पढ्नुपर्छ, के के प्रोसेस के हो भनेर सोधिरहेको थिएँ। अनि पछि भिडियो हेर्दै गएँ हेर्दै गएँ, अनि थाहा भयो। पढ्न सुरु गरिसकेपछि मैले यहाँ सेकेन्ड कम्पनी, दोस्रो कम्पनीमा जाँदासम्म चाहिँ मैले पढ्न सुरु गरिसकेको थिएँ। अनि त्यो भ्लगहरू सबै याद छ, अहिले सोध्नुहुन्छ भने नि याद छ मलाई, कुन भ्लगको कहाँनिर के भएको थियो भन्ने। तपाईँको त्यो दोस्रो भ्लगमा के भन्छ, दोस्रो कम्पनीमा ऊ सान्वी दिदीहरू भएको होइन, अनि त्यो सुरज भाइ अनु बहिनी भनेको, त्यो सुरज भाइ आउँदाखेरि तपाईँहरू लिन जानुभएको थियो नि, के अरे मार्टतिर लगिदिनु भएको साँझ। अनि मलाई चाहिँ म आफूले लगेको जस्तो लाग्थ्यो कि मलाई चाहिँ त्यति बेला। सुरज भाइ भन्दाखेरि मलाई घनश्याम भाइ भने जस्तो लाग्थ्यो त्यति बेला भन्नुपर्दा।
तर अलि टाढा भयो हामी होइन, नभए लगिदिन्थेँ म। तर आज हामी नन्सानको नजिकै भएर चाहिँ भेट भयो है।
नोन्सान मलाई चाहिँ सुरुमा इस्यु हुँदाखेरि त्यो लेबर कन्ट्र्याक्टमा नोन्सान देखायो, अनि फेरि ताल्की उहाँको पनि ताल्की एकछिन त के हो र, सेम कम्पनी नै हो र भन्ने, अब हुन त कति हुन्छ कति धेरै। अनि पछि फेरि सोधेँ मैले मेसेज गरेर आउँदाखेरि, अनि थाहा भयो नजिकै रहेछ भनेर।
तपाईँ अनि अस्ति नेपाल सुरुमा आउँदाखेरि कति केजी हुनुहुन्थ्यो अरे?
सुरुमा 62, अहिले 57 58 सायद त्यस्तै।
अहिले चाहिँ
मेरो त अनुहार पनि खाइदियो, स्वर पनि खाइदियो, सबै लग्यो नि यही 8 महिनामा।
यो गर्मी धेरै भएर हो।
गर्मी यसो हुन्छ, अब बोल्ने पनि हुँदैन, चुप लागेर काम गरिरहनु पऱ्यो दिनभरि। अब 3-4 दिनसम्म त नबोलेर नि जान्छ कहिलेकाहीँ, त्यही भएर एक्लै बस्दाखेरि बोल्ने नै हुन्न क्या। रुम अब एक्लै हो, साथीभाइसँग कहिलेकाहीँ काम पऱ्यो भने बोल्ने हुन्छ, नत्र भने त त्यत्तिकै गला सुक्ने त्यही हो।
अनि उहाँलाई मेरो भिडियोबाट अर्को फाइदा भएको कुरा चाहिँ उहाँको पनि स्ट्रबेरीमा नै परेको छ क्या काम चाहिँ।
काम स्ट्रबेरीमा। अनि मैले खासमा दिदीको त्यो भ्लग हेर्दाखेरि अचम्म लाग्थ्यो क्या, होइन उहाँ चाहिँ अब केटिएक्स जस्तो लाग्थ्यो, हात कति छिटो चल्ने, काम कति छिटो गर्ने। हामीलाई चाहिँ साउले भन्छ अलि छिटो गर्नु पऱ्यो भनेर, यहाँले चाहिँ साउले उल्टै भन्नुहुन्छ, पल्ली पल्ली हेया हो भनेर। हाम्रो चाहिँ त्यही हो, हामीलाई साउले भन्छ, दिदीले चाहिँ सबलाई उल्टै भन्नुहुन्छ।
प्रसिताले गर्दाखेरि भाइ यहाँसम्म कोरियासम्म आइपुग्यो है।
अब बाहिर भन्दाखेरि मान्छेहरूले अब को हो के हो त्यस्तो पनि हुन्छ र कसरी उसले पढ्ने हो र भन्छन् होला होइन। तर के हो भनेपछि सुरुमा पढ्दाखेरि चाहिँ पास भए पनि जाने फिक्स हुन्न यताउति भन्ने जस्तो कुरा थियो। अनि पछि अब दिदीले भन्नुभएको थियो नि सबै कुरा यस्तो हुन्छ प्रोसेस यताउति भनेर, अनि थाहा भएको थियो कि मलाई। अनि मैले त 12 पास गरेर सबै त्यागेर यहीतिर लागेको। त्यही हो।
भनेपछि कुरा गम्भीर छ यहाँ। आज म अब सबैजनाको अनुभव सोध्छु। हाम्रो अब क्यामेरा वुमेन दिदीको पनि सोधौँ अनुभव। दिदी, तपाईँ कोरिया आएको कति वर्ष भयो?
म 4 वर्ष।
4 वर्षमा कोरिया कस्तो लाग्दैछ तपाईँलाई?
कोरिया ठिकै छ, पहिले गाह्रो थियो, अहिले सजिलो छ। काम सजिलो परेर, तर काम धेरै गर्नु परेछ, त्यही भएर गाह्रो छ मलाई कोरिया काम गर्न।
तपाईँको तलब कति छ?
मेरो तलब बेसिक छ 20-22 लाख।
होइन, एउटा भन्नु न, 20-22 लाख होइन कि?
मेरो 22 लाख बेसिक हो।
त्यो तलब के गर्नुहुन्छ तपाईँले?
तलब खान्छु, घरमा पठाउँछु, त्यति नै हो, अरू केही नै गरेको छुइनँ, त्यतिकैमा सकिन्छ, सेभिङ गरेको छैन।
तपाईँको काम केमा हो नि?
मेरो काम अहिले मेरो बुङ्गुर फार्ममा हो। अझै सोध न अरू के।
सिक्ताङमा भन्नु न।
बुङ्गुर फार्मको सिक्ताङमा हो, काम गर्छु।
अनि आज चाहिँ हामी कहाँ आएको रे?
आज हामी यहाँ नोन्सानको नेपाली के एभरेस्ट तन्दुरी रेस्टुरेन्टमा आएको छौँ हामी।
एभरेस्ट।
प्रसिताको ठुलो फ्यान एकजना भाइ रहेछ, अनि उहाँ भाइसँग पनि भेट भएर हामी यहाँ नेपाली सिक्ताङमा आएछौँ खाजा खानलाई।
ल, हाम्रो चाउमिन आइसकेको छ।
यहाँ देखाउ
चाउमिन तपाईँको फेभरेट हो?
हो, फेभरेट हो, खान्छु।
अघि मोमो भन्नुभयो होइन?
मोमो पनि फेभरेट हो।
भाइले यहाँ कतिचोटि आएर खानुभयो नि नेपाली सिक्ताङमा?
म चाहिँ हप्तामा एकचोटि हो, त्यही हो, एकचोटि आउने 5000 नेपाली सक्ने अनि जाने, त्यही भएको छ आजभोलि त।
ल बधाई छ त्यसो भए।
8 महिनामा त धेरै भयो होला, भनेपछि कति भयो? 8 चौको कति हुन्छ? त्यतिचोटि 32
64 होइन 32।
32 चोटि आइसकेँ यहाँ।
हाम्रो फेरि अहिले हिसाब गलत निस्किने रहेछ,
हाम्रो खोइ आएन त दिदी, अनि के हो यस्तो, हामीलाई हेला गरिदिने। हाम्रो झोल मोमो आइसकेको छ यता। ल खानुहोस् खानुहोस् दिदी, मिठो छ?
एकछिनै खान्छु ल।
ल मिठो छ?
मिठो छ।
भाइलाई तातो छ है?
होइन, पहिला अरुन्जुल मगाएको थियो, पहिला अरुन्जुल मगाएको, तपाईँ खानु पहिले।
हँ? ओहो, कोरियाको मुन्ना सिस्टम थाहा पाइसक्यो,
संस्कार सिक्न पर्यो अलिअलि।
संस्कार सिकिसक्यो अरे। ल हामी चाहिँ खाएर पनि निस्किसक्यौँ। मैले चाहिँ लिफ्ट चाहिँ पुरा पिङ्की पिङ्की छ यहाँको। दिदी के भयो अरे?
मैले इन्सपायर भन्नु नजानेर बिर्सेँ क्या, त्यो वर्डै बिर्सेँ होइन।
इन्सपिरेसन, इन्सपायर। मैले अनि मिस्टेक भने के हो अघि?
म अहिले यहाँ आएपछि बल्ल याद आयो क्या, अल्जाइमर भयो मलाई।
अल्जाइमर, डिमेन्सिया।
मैले मिस्टेक भने के हो? इन्सपायर भन्नुपर्ने थियो अघि।
ल अनि एउटा कुरा होइन, नढाँटिकन भन्नुपर्छ, म भिडियोमा देख्दाखेरि र यसो रियलमा भेट्दाखेरि के फरक पाउनुभयो?
हेलो हेलो, हजुर एकदम। अब होइन, सबै कुरा सेम नै छ। भिडियोमा जति अब फ्रेङ्क हुनुहुन्छ त्योभन्दा नि एकदम आफूले एक्सपिरियन्स गरेपछि झन् धेरै राम्रो हुन्छ नि, एकदमै मिल्ने। म एउटा कुरा चाहिँ भन्ने सोचिरहेको थिएँ, बल्ल याद आयो।
के चाहिँ?
कोरियामा चाहिँ अब जो पनि आउनुहुन्छ E9 E7 अब जति पनि साथीहरू, प्रसिता लामा दिदी जस्तो सहकर्मी भएपछि चाहिँ जस्तो गाह्रो काम पनि गर्न सकिन्छ। त्यही हो मेरो सेइङ चाहिँ एउटा।
ल पाक्छु, हामी तिनजना यता रमाइलो खाँदैछौँ।
यस्तै हुनु पऱ्यो सबैजना।
है ल,
हो, होइन यो चाहिँ रियल्ली एकदम के
अझ अलिक टाढा टाढा पऱ्यो क्या हामी। अनि गर्मी धेरै छ, आफ्नो ख्याल गर्नु होला,
ओके, सेम टु you. अनि सबैजना भ्युवर्सहरूलाई एकदम गर्मी धेरै भएको,
पानी धेरै पिउनु होला। पङ्खा छैन?
एसीको छ रुममा।
पङ्खा भन्नाले त्यो काम गर्दाखेरि लाउनेवाला के?
भाइ किन्ने त्यो टोपी किनेको खै मलाई राम्रो लागेन, ठ्याक्कै आँखामा हावा आयो, आँखा सुन्निन लाग्यो।
अँ अँ
खै त्यो भएन।
ए ए ल यता सिजाङमा आइपुग्यौँ हामी चाहिँ। अब भाइ कताबाट जानुहुने हो तपाईँ? बस आइरहेको
नै तपाईँहरू छोड्ने ठाउँसम्म जान्छु म, अनि त्यसपछि म त 9, 9:30सम्म जान्छ गाडी मेरो त, कति बेला जाँदा नि हुन्छ।
हो है? हाम्रो चाहिँ अब म 8 बजेको गाडी चढेर जान्छु होला सायद। अनि हाम्रो नयाँ भाइलाई कोरियाको बजारहरू कस्तो लाग्यो त नि?
कोरियाको बजार देख्दाखेरि जेको पनि अब भाउ छ क्या, त्यही भएर देश विकसित त्यत्तिकै कहाँ हुन्छ र होइन।
हो,
सानो सानो चिजको पनि भाउ छ, अनि त्यही भएर त यहाँ चलिरहेछ देश। हाम्रोमा पनि यस्तै हुन पर्यो। अब नयाँ सरकार
हाम्रो नि हुन्छ होला।
केही समयपछि हुन्छ होला हाम्रो। दिदी पुरा नाच्दैछिन् यता, घर जानु पाउनु भयो भनेर। बाई बाई, सायोनारा सायोनारा।
राम्रोसँग जाऊ ल भाइ। बाई, अर्को हप्ता भेटौँ।
ओके, राम्रोसँग जानु होला, फेरि ठेस लाग्ला यताउता।
ए, यो मलाई मनपर्ने बसाइ छ, अर्को बनाउँछ बस।
आयो ल, बाई बाई।
बाई, राम्रोसँग जाऊ है, बाई।
ओके ल, हामी जाउँ अगाडि। भाइ पनि उतै त्यो एउटै रुटमा हेरेर चाहिँ जाने, त्यही भएर हामी अब त्यहाँ अगाडि छ हाम्रो स्टेसन चाहिँ, हामी अगाडिसम्म जान्छौँ। यहाँ भाइले गीत रेकर्ड गर्नुभएको छ अरे पहिला
5-7 वर्ष कति भयो होला,
5-7 वर्ष अगाडि।
म देखाउँछु।
ओके ओके ल,
लोकगीत हो। अहिले त आवाज पनि अलिअलि छ, केही नै छैन, कामले छ त्यो।
त्यो त प्र्याक्टिस गर्नुपर्छ नि त नि, प्र्याक्टिस गरिराख्नुपर्छ कि। हामी यहाँ बस कुरिरहेको छौँ अहिले।
त्यही हो, के को भ्युज आउने हेर।
त कसको च्यानलबाट हाल्यो नि यो?
खै यो हरि थापा के छ त्यो, मैले गाएको हो यो।
अँ
त्यसमा हल्का कटन
ल है, भाइको रे है यो चाहिँ।
आवाज चाहिँ यही हो मेरो, अहिले त छैन होला सायद यस्तो।
यही आवाज हो पक्का?
रुक्न, लिपसिङ लास्टमा मेरो सक्यो नि होइन।
अँ
घनश्याम डाङ्गी,
आमामा,
घनश्याम डाङ्गी लास्टमा मेरो लिपसिङ छ क्या तपाईँहरूलाई।
अनि यस्तो राम्रो गीत गाउने मान्छे किन कन्टिन्यू नगरे नि?
17 इयर्स
ओहो, यति बेला झन् दुब्लो रहेछ नि।
बिचमा राम्रो भएको थियो र त फेस।
ओके ल, रुक्नु।
Thank.
यहाँ होइन हाम्रो भाइ चाहिँ सिङ्गर रहेछ क्या पुरा। आमामामा, बल्ल युट्युब हेरेर थाहा पाएँ कि।
त्यस्तो चाहिँ होइन, रमाइलोको लागि मात्र थियो, अलिअलि रहर लागेर आउने चाहिँ कोरिया लेखेर रहेछ, त्यो म्युजिक स्युजिक यस्तै भयो।
अलिकति गुनगुनाएर सुनाइदिनुहोस् न त ल।
अहिले
अँ अहिले ल, अलिकति मात्रै ल,
होइन, हल्का रिहर्सलको टाइम 5 मिनट
5 मिनट ल। ओके ल
A few moments later.
ल, हाम्रो भाइले अब गीत गाउनुहुन्छ।
ट्राई मात्र, फेरि not serious फेरि। आज किन लगाइनौ फुली, मेरो याद होइन र ठुली, पानी परेको ए तिम्रो याद आयो र बेसी झरेको। Thank you.
वा, यस्तो राम्रो गीत गाउने मान्छे अनि।
यसमा चाहिँ धन्यवाद धन्यवाद, तर नो कमेन्ट्स यसमा चाहिँ।
ओके, अनि हामीले प्रपर भाइको इन्ट्रोडक्सन चाहिँ गराएन होइन। ल भाइको शुभ नाम पनि भनिदिनुहोस् न त।
मेरो नाम चाहिँ घनश्याम डिसी, त्यही हो, घर चाहिँ दाङ जिल्ला, तर भाइब्स चाहिँ अब सबैसँग मिल्छ भनेर सोच्दा हुन्छ।
ओके ल, अनि हाम्रो बस आउने टाइम पनि भइसक्यो, सो हामी बस स्टपको अलिकति अगाडि छौँ। हामी बस स्टपमा जानेवालामा छौँ, अब गाडीले छोड्छ फेरि है।
ओके,
हामी गाडी चढिसकेँ, मैले जाँदैछौँ।
हेलो हेलो,
ल भाइको स्टेसन चाहिँ अब आइपुग्नै लाग्यो अरे, एकदम नजिकै रहेछ। अनि आज भेटेर खुसी लाग्यो।
एकदम धेरै। अनि मेन कुरा चाहिँ नेपालमा पढेर अथवा एप्रुभ गरेर भएर बसिरहेका स्किल गरिरहेका साथीहरू सबैजना Prasita Lama YouTube channel follow गरेर सब्सक्राइब गर्नु, टिकटकमा फलो गर्नु, धेरै युजफुल, एकदम धेरै। मन जस्तै अब सँगै देखिने भेटिन मन छ भने चाहिँ गरिहाल्नु फटाफट। त्यही हो।
आफ्नो ख्याल गर्नु होला।
एकदमै गर्मीमा सबैजना मेन गरी कोरियामा आएको साथीहरू भर्खर भर्खर आएको, म पनि भर्खर भर्खर नै हो आएको, त्यही भएर so hoping to see you all guys next time.
दबाउने हो, कति बेला दबाउने?
त्यो पुल कट्छ नि।
ल भाइ पनि जानुभयो। अब चाहिँ म एक्लै छु गाडीमा, अनि म र यतापट्टि एकजना हजुरआमा हुनुहुन्छ, अनि हाम्रो गुरुजी हुनुहुन्छ। अब कति बेला पुगिन्छ भन्ने लाग्छ, अझै टाइम 20 मिनट जति लाग्छ म पुग्नलाई चाहिँ।
राति चाहिँ यत्तिको भएको छ। ओके साथीहरू, म चाहिँ आइपुगेँ होइन। अनि यस्तो राति छ कि किरा मात्रै कराएको आवाज आइरहेछ। यहाँ चाहिँ फेरि आफ्नो आवाज आफैतिर गुन्जिन्छ कि, अनि मलाई चाहिँ डर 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 लागिरहेछ। अस्ति बल्ल बल्ल पुग्यो, अस्तिको हप्ता बहिनी थियो, योपालि म एक्लै छु नि, मैले त्यसलाई बोलाएको छु कि आइज भनेर, डर लागेर। खै त्यो कहाँ आइपुगेको नि। अनि आज सामान चाहिँ धन्न थोरै छ कि, सामान यति मात्रै हो। कहाँ आइपुग्यो त्यो केटी, खोइ छैन त है। खुसुक खुसुक गर्छ। त्यो आउँदै रहेछ। हुन त चर्च यहीँ छ कि आउला र है, आउनु त। ऊ त्यहाँबाट ऊ आयो त्यो टर्च बालेर। आइमै थक्यो यार आज त, थक्यो। प्याकट्याक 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 चप्पल पड्काउँदै आयो त्यो। के हो नानी?
गिमी।
ल।
के के ल्यायो?
हाई हेलो भन्नु केही छैन है।
I don't know.
नमस्ते दिदी, के छ हालखबर भन्नु छैन। यसलाई त यही हो, यही गर्नु मात्रै आउँछ। ए छुत्तुरी, ओइ यो झन् मभन्दा पनि डरपोको।
त्यो पर सर्प मरेको बसेको छ अनि कहाँ डर लाग्ने, बिल्लो आमा जस्तो सापको भइरहेको।
अब यो गर्मी महिनामा चाहिँ सर्प निस्किन्छ है फेरि, यस्तो डर लाग्छ झन्, त्योभन्दा डर लाग्ने केही छैन। Oh my God. Okay साथीहरू, अहिले चाहिँ म रुममा आइसकेँ। अनि आजको दिन चाहिँ एकदमै रमाइलो भयो, एकदमै खुसी लाग्यो, एकदमै नसोचेकै दिन भयो आज चाहिँ होइन। ओ my God, मेरो भिडियो हेरेर कोरिया आइपुग्नु भनेको चाहिँ not a joke होइन। मैले अब केही हदसम्म नेपाली अब दाजुभाइहरूको लागि, नयाँ आउने भाइ बहिनीहरूको लागि चाहिँ केही हेल्पफुल हुन्छ कि मेरो भिडियो हेरेर भन्ने हिसाबले मैले भिडियो बनाएको थिएँ, तर यति धेरै हेल्पफुल हुन्छ होला भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ होइन। सो एकदमै खुसी लाग्यो भाइसँग भेटेर चाहिँ आज होइन। भाइले चाहिँ मेरो भिडियो हेरेर फर्म भरेर कोरियन पढ्न सुरु गरेर पास भएर पनि कोरिया आउनुभएको छ। अझ मेन कुरा भनेको चाहिँ उहाँको काम चाहिँ ताल्गीमा नै परेको छ कि। मैले ताल्गीको भिडियोहरू हालिरहेको हुन्छु, ताल्गी यसरी टिप्ने भनेर, अनि रातितिर पनि अब यति बजे उठेर जाने भन्ने कुराहरू पनि सबै भिडियो बनाएर राखेको छु होइन। सो उहाँलाई चाहिँ एकदम धेरै हेल्पफुल भएछ। उहाँलाई मात्रै होइन, अरू धेरैजनाले पनि मलाई मेसेज गर्नुभएको थियो, म चाहिँ हजुरको भिडियो हेरेर कोरिया आइपुगेको छु भनेर धेरैजनाले मेसेज गर्नुभएको थियो होइन। यस्तो यस्तो कुराहरू आउँदाखेरि चाहिँ मेरो मेहनतले चाहिँ यस्तो रङ ल्याउँदाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ होइन। सो आगामी दिनहरूमा पनि मलाई यसरी नै माया गरिदिनु होला सबैजनाले। हजुरहरूले पनि भिडियोहरू राम्रोसँग हेर्नुभयो भने चाहिँ अब कोरियामा यात्रा गर्दाखेरिको, काम गर्दाखेरिको होइन, हरेक कुराहरू चाहिँ मैले भोगेको कुराहरू सबै मैले भिडियो मार्फत हाल्ने गरेको छु होइन। सो हजुरहरूलाई पनि हेल्पफुल हुन्छ होला I hope. भाइको अनि नयाँ नयाँ कुराहरू सुनेर, कोरियाको अनुभव सुनेर चाहिँ एकदमै खुसी पनि लाग्यो होइन। त्यही फेज पार गरेर चाहिँ हामी पनि यहीँसम्म आइपुगेको नि त। सो सुन्दाखेरि चाहिँ हामी पनि कुनै दिन चाहिँ त्यही अवस्थामा थियो है भन्ने जस्तो लाग्ने रहेछ क्या है। सो एकदमै खुसी लाग्यो। I hope हजुरहरूलाई यो भिडियो मनपर्छ होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। र हजुरहरूले मलाई टिकटक, इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। नाम प्रसिता लामा नै छ, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। Bye, see you next vlog.